नमस्कार, म बुद्ध नेपाली। कार्यक्रम हाम्रो पालिकामा तपाईलाई हार्दिक स्वागत गर्दछु। यस कार्यक्रममा हामी जिल्लाका जनप्रतिनिधिहरूसँग स्थानीय तहमा हुने विकास निर्माण सँगै विभिन्न योजनाहरू र विभिन्न समस्या, विभिन्न चुनौतीहरूका बारेमा छलफल, कुराकानी गर्ने गर्छौँ। आज हामी नयाँ अतिथिको साथमा नयाँ विषयवस्तुमा कुराकानी गर्नका लागि तपाईँको माझमा उपस्थित भएका छौँ। यो कार्यक्रम तपाईँले रेडियो मरिन 102.7 मेगाहर्जबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज म मरिण गाउँपालिकाको नवनिर्वाचित अध्यक्ष विमर्श मोक्तान प्रख्यातसँग कुराकानी गर्दैछु। उहाँसँग विशेष गरी उहाँले चुनावमा गरेका प्रतिबद्धताहरू पुरा गर्ने आधारहरू के छन्, अब आगामी आर्थिक वर्षको बजेट निर्माण गर्नुपर्ने चरणमा उहाँ हुनुहुन्छ। यसर्थ अबको यो आर्थिक वर्ष, आगामी आर्थिक वर्षमा के कस्ता कार्यक्रम र योजनाहरूले प्राथमिकता पाउँछन्, अर्थात् उहाँको योजनाहरू मुख्य रूपमा कस्ता योजनाहरूले प्राथमिकता पाउँछन्, कस्ता योजनाहरू उहाँहरूले ल्याउनुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र उहाँलाई विशेष गरी निर्वाचनको बेलामा देखिएको समस्या, पार्टीभित्रको समस्याका कारण सिर्जित पछिल्लो मरिनको राजनीतिक अवस्थाको बारेमा पनि कुराकानी गर्नेछौँ। किनकि उहाँ पार्टीसँग पनि जोडिएको र पार्टीका अन्य नेतृत्वहरूलाई पनि समेट्दै मिलाएर लानुपर्ने भूमिकामा हुनुहुन्छ। यसर्थ अबको राजनीतिक भविष्य मरिनमा कस्तो छ, अबको राजनीति कसरी अगाडि बढ्ला भन्ने विषय पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यसर्थ त्यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। समग्रमा उहाँले अब 5 वर्षमा गर्ने विकास र परिवर्तनकै विषयमा हामी केन्द्रित रहेर आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यसर्थ म कार्यक्रममा उहाँलाई स्वागत गर्दछु। अध्यक्ष, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
व्यस्त हुनुहुन्छ हिजो आज, कतिको व्यस्त हुनुहुन्छ? अब निर्वाचित भइसकेपछि गाउँपालिकाको शपथ ग्रहण पश्चात पदभार पनि ग्रहण गरेर लगभग दुईटाभन्दा बढी कार्यपालिका मिटिङ पनि सकिसक्नु भएको छ। त्यस हिसाबले कतिको व्यस्त हुनुहुन्छ?
अहिले हामी यो नयाँ बजेट प्रस्तुत गर्नुपर्ने समय एकदम नजिकै गर्दाखेरि हाम्रो गाउँपालिकामा विभिन्न समितिहरू पनि गठन गर्नुपर्ने, समितिको बैठक बस्नुपर्ने र विभिन्न तह र तब्काबाट सुझाव सल्लाहहरू पनि लिनुपर्ने भएको कारणले गर्दा अहिले हामी एकदमै व्यस्त छौँ।
व्यस्त हुनुहुन्छ। यो निर्वाचनको बेलामा निर्वाचित भइसकेपछि निर्वाचनको बेलामा जति खटाइ हुन्छ त्योभन्दा अझ बढी यो निर्वाचित भइसकेपछि हुँदो रहेछ।
निश्चित रूपमा निर्वाचनको क्रममा भन्दा निर्वाचित भइसकेपछि हाम्रो अलि बढी खटाइ, अलि बढी मेहनतको आवश्यकता पर्दो रहेछ। किनभने चुनाव जितिसकेपछि धेरै साथीहरूले welcome कार्यक्रमहरू राख्ने, भेट गर्न चाहने, किनभने उहाँहरूले अमूल्य मत दिएर विजय गराइसकेपछि एकचोटि कम्तीमा उम्मेदवारलाई घर दैलोमा देख्न पाए हुन्थ्यो भन्ने खालको सोचहरू भएको कारणले पनि र हामी फेरि नयाँ गर्नुपर्छ र केही फरकपन दिनुपर्छ भन्ने सोच भएको कारणले पनि हामी अहिले अलिक बढी नै व्यस्त छौँ।
व्यस्त हुनुहुन्छ। अब निर्वाचित भइसक्नु भएको छ। निर्वाचित भइसकेपछि पहिला निर्वाचनका बेलामा पार्टीमा देखिएको जुन समस्या थियो त्यो समस्याको बावजुद पनि तपाईँ निर्वाचित भइसकेपछि समग्र मरिनका मतदाताहरूलाई निर्वाचित पछाडि तपाईँले भन्नुपर्ने खास के छ, अब के भन्नुहुन्छ समग्र मरिनवासीलाई?
पहिलो कुरा त मरिनवासीले जुन खालको माया गर्नुभयो, जुन खालको प्रेम गर्नुभयो, उहाँहरूले जुन खालको विश्वास गरेर हामीलाई विजय गराउनु भयो, त्यस अर्थमा म सिङ्गो मरिनवासीलाई हृदयदेखि हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। साथमा पार्टीभित्र भएको समस्या, जुन चुनौतीहरू थियो, पार्टीभित्र भएको विद्रोहहरू थियो, त्यो सवालमा चाहिँ उहाँहरूले स्वाभाविक रूपले पार्टीमा अन्तर्सङ्घर्ष हुन्छ, वर्ग सङ्घर्षमा हुने अन्तर्सङ्घर्षलाई अन्यथा सोच्न पनि हुँदैन। उहाँहरूले त्यो आफ्नो एउटा विचार प्रस्तुत गर्नुभएको र त्यो विचार प्रस्तुत गर्ने क्रममा थोरै चाहिँ अलि बढी नागेको हो कि थोरै बाहिर गएको हो कि भन्ने मात्रै हो। तर मलाई लाग्छ उहाँहरूले आगामी दिनमा हामीसँगै जोडेर सहकार्य गरेर जानुहुन्छ भन्ने लाग्छ।
निर्वाचनमा निर्वाचित हुन्छु, जित्छु भन्ने आत्मविश्वास कतिको थियो तपाईँमा निर्वाचनको त्यो मैदानमा उभिरहँदाखेरि?
पहिलो कुरा त सङ्गठन हाम्रो बलियो थियो र फेरि पनि के थियो भन्दाखेरि चाहिँ हामीसँग 5 वर्षे कार्यकाल पुरा गरेर म वडा अध्यक्ष भएर पुरा गरेर गाउँपालिकाको टिकट लिँदै गर्दा 5 वर्ष चाहिँ जनताले मलाई टेस्ट गरिसकेको थियो र साथमा सिङ्गो कार्यकर्ताहरू जनताहरू चाहिँ हाम्रो पार्टीप्रति एकदमै सकारात्मक थियो, जसको कारणले मरिनमा विभिन्न षड्यन्त्र भए पनि, विभिन्न गठबन्धन भए पनि, विभिन्न खालको चाहिँ हराउ अभियान चलाए पनि हामी धेर थोर मतले जित्छौँ भन्ने कुरामा चाहिँ एकदमै 100% विश्वस्त थियो।
विश्वस्तै हुनुहुन्थ्यो।
एकदमै।
अब निर्वाचित भइसकेपछि यो अब आगामी आर्थिक वर्षको बजेटको मुखमै हुनुहुन्छ तपाईँ, त्यो हिसाबले यो पहिलो कार्यकाल पनि हो, पहिलो वर्ष पनि हो तपाईँको, अझ झन् महत्त्वपूर्ण होला। अब गाउँपालिकामा तपाईँको प्राथमिकतामा पर्ने नयाँ योजनाहरू के के हुन्?
मेरो प्राथमिकतामा पर्ने भनेको अहिले मुख्य गरी शिक्षालाई कसरी सामुदायिक शिक्षालाई सफल बनाउने भन्ने कुरा हो। त्यो विषयमा अलि बढी चिन्तित छौँ, छलफल पनि चलाइराखेको छ र प्राइभेट विद्यालयहरू सफल हुने र सामुदायिक विद्यालयहरू चाहिँ असफल हुने जुन स्थिति छ, धेरै लगानी गऱ्यौँ हामीले 5 वर्षमा, तर पनि देखिने खालको त्यस्तो शिक्षामा परिवर्तन आएको देखिँदैन।
भएन।
त्यसो हुँदा त्यो विषयमा अलिकति बढी गम्भीर भएर त्यो विषयलाई प्राथमिकतामा राखेर हामी 5 वर्षमा देखिने परिणाम अथवा देखिने खालको परिवर्तन गरेर छोड्ने भन्ने सोचेको छ। अर्को कुरा स्वास्थ्यको सवालमा पनि अलि बढी जनमुखी खालको, अलि बढी जनपक्षीय खालको स्वास्थ्य सेवा होस्, सकेसम्म सबै जनताले यो सरकारले दिएको चाहिँ स्वास्थ्य सेवा ठिक छ र यहाँबाट हामी प्रत्यक्ष रूपमा लाभ लिइराखेका छौँ भन्ने खालको चाहिँ त्यो कार्यक्रमहरू ल्याउने, साथमा पर्यटनको हिसाबले पञ्चगने पोखरीलाई व्यवस्थित गरेर पर्यटकीय स्थलको रूपमा विकास गरेर त्यहाँ एउटा मरिनको चाहिँ दिगो आय स्रोतको रूपमा विकास गर्ने लगायत विभिन्न सडकहरूलाई चाहिँ स्तर उन्नति गर्ने, प्रत्येक वडामा वडा कार्यालयसम्म पुग्ने सडकलाई पक्की सडकको रूपमा चाहिँ विस्तार गर्ने लगायत थुप्रै योजनाहरू सिँचाइ, कृषि छ हाम्रो अहिले विशेष प्राथमिकतामा चाहिँ।
तपाईँलाई 5 वर्ष अगाडिको वडा अध्यक्षको भूमिकामा र त्यतिखेरको अनुभवले अब 5 वर्षमा अध्यक्षको भूमिकामा काम गर्न कतिको मद्दत गर्ला?
अवश्य पनि मलाई लाग्छ 5 वर्षमा वडाको अध्यक्ष भएर काम गरेर गाउँपालिका अध्यक्ष हुँदै गर्दा 5 वर्षीय कार्यकालमा म गाउँपालिकाको पनि प्रवक्ता भएको कारणले गर्दा धेरै कुराहरू कार्यपालिकाको अथवा गाउँपालिकाको निर्णयहरूमा सभाहरूमा सहभागी भएको कारणले गर्दा मलाई लाग्छ गाउँपालिका चलाउनको लागि अरू अध्यक्षहरूको सवालमा मलाई अलि सजिलै हुन्छ जस्तो लाग्छ, किन नयाँ अध्यक्षहरूभन्दा अलिकति सजिलै हुन्छ भन्ने लाग्छ।
5 वर्षको तपाईँको त्यो प्रवक्ताको अनुभव, वडा अध्यक्षको अनुभवले अहिले मरिनमा जति विकास भएको छ, अब गर्नुपर्ने साँच्चै अब यो अहिलेको तपाईँको टिमले गर्नुपर्ने ठुला योजनाहरू, आवश्यकताहरू के देख्नुहुन्छ?
होइन, मरिनमा अहिले मुख्य कुरा त शिक्षामा हेर्दाखेरि प्राविधिक शिक्षालाई विशेष प्राथमिकता दिनुपर्ने देखिन्छ। कसरी हुन्छ प्राविधिक शिक्षा मरिनमा सञ्चालन गर्नुपर्छ भनेर हामीले सोचिराखेको छ। त्यो सँगै सबै वडा कार्यालयहरू निर्माण गर्ने कुराहरू छ। अनि विभिन्न सडकहरूलाई स्तर उन्नति गर्ने कुराहरू, बस पार्कको आवश्यकता छ त्यहाँ, जस्तो सुपथ मूल्य पसल, त्यसको लागि चाहिँ एउटा ठुलो व्यापारिक हल निर्माण गरेर अगाडि बढ्नुपर्नेछ। त्यसै गरी एक वडा एक खेलकुद मैदानहरू निर्माण गर्नुपर्ने आवश्यकताहरू छ। लगायत थुप्रै योजनाहरू हामीले घोषणापत्रमा पनि राखेको छ। त्यो घोषणापत्र अनुसार हामी अगाडि बढ्छौँ।
तपाईँको घोषणापत्र 5 वर्षमा पुरा गर्न सक्नुहुन्छ?
अवश्य पनि हामी घोषणापत्र चाहिँ 5 वर्षमा पुरा मात्रै होइन, घोषणापत्रभन्दा अलिक बढी नै काम गर्छौँ भन्नेमा हामी
विश्वस्तै हुनुहुन्छ।
विश्वस्त छौँ।
त्यसो आधारहरू
त्यसमा चाहिँ हामी अलि बढी केन्द्रसँग पनि नजिक भएको कारणले, प्रदेशसँग पनि नजिक भएको कारणले र हिजो वडामा बसेर पनि धेरै साथीहरूसँग सम्बन्ध, सम्पर्क र चिनजान भएको कारणले गर्दाखेरि र हाम्रो गाउँपालिकाको टिम जुन छ त्यो टिम पनि एउटा टिम स्पिरिट छ, हाम्रो मिलेको छ, एकदमै सबै साथीहरू मिलनसार पनि हुनुहुन्छ। त्यस कारणले हामी सकिन्छ भन्ने लाग्छ।
मरिनमा तपाईँले अब साँच्चै लगानी गर्दाखेरि राम्रो प्रतिफल प्राप्त हुने, विकास हुने क्षेत्रहरू के के हुन्?
अहिले ठ्याक्कै देखिने त त्यस्तो छैन, तर हामी बिस्तारै प्र्याक्टिसमा जाने र कृषिलाई पहिलो प्राथमिकता दिने। कृषिमा अहिले जति पनि साथीहरू लागिरहनु भएको छ भनेको जस्तो उहाँहरू सफलतामा पुग्नु भएको छैन। त्यसो हुँदा हामी सफलतामा पुग्नको लागि के के गर्न सकिन्छ गाउँपालिकाले, त्यो सबै गर्ने, तर हामी सफल एउटा चाहिँ बनाएर छोड्ने। त्यसो भएको कारणले अहिले हामी नयाँ बजेटमा के सोचेका छौँ भने किसानहरूले लिफ्ट सिँचाइ मार्फतबाट सिँचाइ गरिराखेको छ भने त्यो लिफ्ट सिँचाइ गर्दै गर्दाखेरि लाग्ने शुल्क, महसुल, विद्युत महसुल छ, त्यसलाई निःशुल्क गरियो भने सबै किसानले, कृषकहरूले मलाई लाग्छ खेतीमा, कृषिमा चाहिँ लाग्नको लागि त्यसले ठुलै ऊर्जा थप्छ भन्ने लाग्छ। अहिलेसम्म आउँदा कृषिमा चाहिँ लिफ्ट गर्दाखेरि पनि अलिक महँगो पर्ने, जसको कारणले चाहिँ कृषकहरूले खेती गर्न नचाहने, त्यसले गर्दाखेरि हामीले भनेको जस्तो कृषिमा सफलता मिलेको छैन।
जस्तो कृषिमा यसअघि पनि 5 वर्ष कार्यकालमा तपाईँहरूले नै धेरै बजेट पनि लगानी गर्नुभयो, अनुदानका कार्यक्रमहरू पनि धेरै किसानसम्म पुर्याउनु भयो, तर त्यो फलदायी भएन भनेर विभिन्न कोणहरूबाट छलफल हुने गर्छ। अब फेरि कृषिमा भएका लगानी त्यस्तै नहोलान् भन्न सकिने आधारहरू छन् कि छैनन्?
त्यस्तो हुँदैन। अब हामीले कृषिमा अथवा उद्यमीहरूलाई के सोचेका छौँ भने हिजो अनुदान दिँदै गर्दाखेरि त्यो नगद अनुदान भयो, त्यो चाहिँ आम्दानी हुनुभन्दा अगाडिको अनुदान भयो। अब हामी बिक्रीमा आधारित अनुदान दिने, जस्तो बिक्रीको आधारमा तपाईँले 10 लाखको कुखुरा उत्पादन गरेर बिक्री गर्नुभयो भने गाउँपालिकाले बिक्री गरिसकेपछि गाउँपालिकाले प्रोत्साहन स्वरूप अनुदान दिने।
त्यसमा अनुदान।
हिजो चाहिँ त्यो उत्पादन गर्नको लागि दिइन्थ्यो, खोर निर्माण गर्नको लागि अथवा चाहिँ त्यो चल्ला हाल्नको लागि, होइन। तर अहिले चाहिँ हामीले के सोचेका छौँ भने त्यसो गर्दाखेरि सफलता देखिएन, किनभने दिएको अनुदान झिकेर खाइदिने अनि छोडिदिने, फर्म पनि छोडिदिने, सबै छोडिदिने। अब चाहिँ हामीले उत्पादन जसले गरेर बजारमा लगेर बिक्री गरेको छ त्यसको आधारमा अनुदान दिने, त्यसो गरियो भने हामी सफल हुन्छ भन्ने लाग्छ। होइन भने सफल हुने जस्तो हामीले नदेखेको र त्यो 5 वर्ष अनुभवबाट नै अहिले हामीले नयाँ बिक्रीमा आधारित होइन अनुदान त्यसलाई चाहिँ हामीले प्राथमिकता दिएर लान्छ भन्ने लाग्छ।
मरिण गाउँपालिकाले 5 वर्ष अगाडि सुरुदेखि नै, पहिलो वर्षदेखि नै शिक्षालाई प्राथमिकतामा दिएर हामी शिक्षाको परिवर्तनका लागि भनेर गाउँपालिका अध्यक्षले र विशेष गरी कार्यपालिका टिम तपाईँहरूले धेरै मेहनत गरेको देखिन्छ। तर पनि सोचे जस्तो उपलब्धि प्राप्त भएको चाहिँ तपाईँहरूलाई पनि लागेको छैन होला जस्तो लाग्छ।
छैन, छैन, बिल्कुलै।
त्यो शिक्षामा देखिएको समस्या समाधान गर्नका लागि के गर्नु पर्ला, के के का कारण समस्या भइरहेछ?
अहिले ठ्याक्कै हामीले यही गर्ने भन्ने सवालमा त हामी पुगेको छैन, तर केही दिनदेखि मैले शिक्षकहरूसँग केही विज्ञहरूसँग चाहिँ सरसल्लाह गर्दैछु, किनभने के गर्दा शिक्षामा परिवर्तन हुन्छ भनेर। यदि हामीले शिक्षामा परिवर्तन गर्न सकेन भने हाम्रो लगानीको अर्थ हुँदैन। र 5 वर्षमा हामीले अनुभव गरेको जुन शिक्षामा लगानी गर्दै गर्दाखेरि त्यहाँबाट प्राप्त नभएको फल छ, फल राम्रो प्राप्त भएन नि। त्यसो हुँदाखेरि त्यो फल प्राप्त गर्नलाई चाहिँ के के गर्न सकिन्छ? हिजो शिक्षामा गुणस्तर गर्नुपर्छ मात्रै भन्ने कुरा आयो, अब के गर्दा गुणस्तर हुन्छ त? फ्याक्टमा जानु पऱ्यो कि। त्यसको लागि चाहिँ के हो भने हामीले शिक्षामा लाग्ने साथीहरू, विज्ञ साथीहरू, शिक्षक साथीहरूसँग, प्रहर साथीहरूसँग व्यापक छलफल गरेर के गर्दा चाहिँ परिवर्तन हुन्छ त, त्यो सुझावको आधारमा र हाम्रो पनि आफ्नै खालको एउटा चाहिँ भिजनहरू बनाएर अगाडि बढ्ने सोच बनाएको छ।
भर्खरै सङ्घीय सरकारले सार्वजनिक गरेको बजेटमा मरिनलाई एउटा मौलिक खालको सहर बनाउने भनेर घोषणा पनि भएको छ। त्यो हिसाबले अब मरिनलाई कस्तो बनाउने तपाईँको पनि केही भूमिका त अवश्य नै रहन्छ। मरिनको अबको विकास क्रम त्यो सरकारले घोषणा गरे अनुसार कस्तो खालको सहर बन्ला?
मरिन त अब ठ्याक्कै यस्तो बन्ला भनेर हामीले भन्न सकिँदैन। जे होस् अन्य स्थानीय तहभन्दा नयाँ किसिमको सहर बन्छ, त्यो कुरामा हामी ढुक्क छ। अब सहरीकरण बढ्दै जाँदा जुन एउटा केन्द्रले ल्याएको सहरी विकासको कुरा छ, मौलिकको आधारमा गरिने सहर भनेको छ, त्यसो हुँदा त्यसमा चाहिँ मलाई लाग्छ धेरै विज्ञहरूको सुझाव सल्लाहको आवश्यकता छ र त्यहाँको स्थानीय बुद्धिजीवी साथीहरूको पनि सरसल्लाह छ, राजनीतिक दलको सरसल्लाहको आवश्यकता छ। उहाँहरू सबैको सरसल्लाह मार्फतबाट त्यो सहर, मरिन सहर चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा त्यसपछि थाहा हुन्छ। र अहिले चाहिँ हामी सकेसम्म नमुना बनाउनुपर्छ, नयाँ बनाउनुपर्छ र त्यो ठाउँलाई एउटा परिचित गर्ने खालको सांस्कृतिक खालको सहर बनाउनुपर्छ भनेर लागेका छौँ। त्यो मलाई लाग्छ बन्छ।
जस्तो मरिनमा उर्वर भूमिहरू भनौँ न फाँटहरू प्रशस्तै छ। त्यहाँ धानको सिजनमा धान लगाए देखिन्छ, मकैमा हल्का मकै लागेको देखिन्छ, त्यसबाहेक अरू समयमा एकदमै बाँझो देखिन्छ त्यहाँको खेतहरू। सिँचाइको अभावले हो या त्यहाँ किसान खेती किसान गर्ने किसानहरू चाहिँ त्यसप्रति भनौँ न उत्पादनप्रति त्यति धेरै लागेको जस्तो देखिँदैन। त्यो समस्याहरूलाई अब साँच्चै निराकरण गर्न अहिले त अब खाद्य सङ्कटको कुराहरू पनि आइरहेछन् होइन, उत्पादनमुखी हुनुपर्ने। अब अहिले भर्खरै सरकारले फेरि जमिनहरूको वर्गीकरण पनि गरेको छ। त्यो हिसाबले गर्दाखेरि त्यो जति पनि उर्वर भूमिहरू छन् त्यसको सदुपयोगको लागि गाउँपालिकाले केही खास योजनाहरू ल्याउनुपर्छ जस्तो लाग्छ लाग्दैन?
अब अहिले हेर्दाखेरि चाहिँ केही उब्जनी बढेको जस्तो देख्छ केही वर्षदेखि, किनभने अहिले बर्खामा धान र मकै उत्पादन भएपछि फेरि हिउँदोमा हाइब्रिड मकैहरू लगाएर धेरै चाहिँ ठाउँमा उत्पादन गरेको देखिन्छ। त्यो अगाडि बढ्दै गर्दाखेरि उहाँहरूलाई के समस्या छ भने सिँचाइको समस्या छ। र अहिले सुनकोशी मरिन डाइभर्सनबाट जुन ल्याउने पानी छ, जुन बेला माघ फागुन चैतको बेलामा पानीको अति आवश्यकता पर्छ त्यतिखेर मरिन खोला सुक्छ, जसको कारणले के छ सिँचाइ पुग्दैन।
पुग्दैन।
सिँचाइ नपुगेपछि जति नै उर्वर भए पनि त्यहाँ उत्पादन हुँदैन। अब हाम्रो सोच के छ भने यदि सुनकोशी डाइभर्सनले आएको पानी चाहिँ अलिक ढिला हुन्छ भने तत्कालको लागि चाहिँ धेरै ठाउँमा डिप बोरिङहरू निर्माण गर्ने, इनारहरू खन्ने, अनि त्यसपछि उहाँहरूलाई आवश्यक हुने विद्युत खपतमा निःशुल्क गराइदिने, त्यसो गरेर सिँचाइमा पहुँच जनतालाई प्रत्यक्ष पहुँच पुग्ने खालको चाहिँ नीति ल्याएर अगाडि बढेको खण्डमा कुनै पनि फाँट अथवा कुनै पनि उर्वर भूमि बाँझो रहन्छ जस्तो लाग्दैन। त्यो खालको नीति हामीले ल्याउँछौँ।
गाउँपालिकाको जनप्रतिनिधिहरूलाई सफल बनाउनका लागि एउटा महत्त्वपूर्ण भूमिका कर्मचारी तर्फबाट नै हुन्छ। कर्मचारीले तपाईँहरूलाई साथ सहयोग राम्रोसँग दिनुभयो भने तपाईँको प्रतिबद्धता सायद पुरा होला। त्यो हिसाबले कर्मचारीको बीच र जनप्रतिनिधिको समन्वयकारी भूमिका निर्वाह गर्न चाहिँ तपाईँको भूमिका कस्तो हुन्छ? अब
मेरो भूमिका भनेको कर्मचारीसँग साथीको सम्बन्ध पहिलो कुरा कायम गर्ने, जबकि जनप्रतिनिधि छुट्टै हो, कर्मचारी छुट्टै हो भन्ने खालको भान कर्मचारीमा नहोस्। त्यसो भन्दै जाँदा कर्मचारीले फेरि यो गाउँपालिका अध्यक्ष त सोझ रहेछ होइन, सामान्य खालको रहेछ र सरल खालको रहेछ भनेर हेप्ने काम पनि नहोस् भन्ने मैले चाहिराखेको छु। र मलाई लाग्छ उहाँहरूलाई धम्क्याएर, सरुवा गरेर अथवा उहाँहरूलाई कुनै कारवाही गरेर काम लिनु खोज्नु राम्रो होइन र त्यसरी सफल हुन्छ जस्तो लाग्दैन। र उहाँहरूलाई साथीको रूपमै सुझाव सल्लाह दिएर र उहाँहरूलाई पनि हरेक अप्ठ्यारोमा साथ सहयोग दिएर र उहाँहरूसँग मिलेर मात्रै मलाई लाग्छ उहाँहरूबाट काम लिन सकिन्छ। त्यसो हुँदाखेरि मलाई लाग्छ मरिण गाउँपालिका कर्मचारीले हिजो पनि साथ सहयोग दिएकै हो, आगामी दिनमा पनि उहाँहरूले दिनुहुनेछ। र यदि दिँदै दिएन, खराब नियत बोकेर सरकार असफल गर्न लाग्यो भने त्यस्तो अवस्थामा कडाभन्दा कडा कदम पनि चाल्नुपर्ने अवस्था आउन सक्छ।
अवस्था आउँछ।
तर त्यो अवस्था नआओस् र नहोस्, त्यस्तो अवस्था नआउने खालको वातावरण कर्मचारीले बनाउनुहुनेछ भन्ने मैले आशा र विश्वास गरेको छु।
अब अलिकति थोरै राजनीतिक कुरा गरौँ। तपाईँ निर्वाचनमा होमिरहँदा, तपाईँले टिकट प्राप्त गरिरहँदा तपाईँको पार्टीभित्र चरम विद्रोह पनि सिर्जना भयो, असन्तुष्टिहरू धेरै पोखिए। निवर्तमान अध्यक्षज्यू लगायत उहाँका केही टिम पार्टीबाटै राजीनामा दिने भूमिका जुन जिम्मेवारी छ त्योबाट राजीनामा दिने सम्मको गतिविधि भयो। फेरि पछि उहाँहरू अहिले भलै राजीनामा फिर्ता गरेर फर्किनु भयो भन्ने त हल्ला छ, यद्यपि अझै त्यो समाधान भइसके जस्तो देखिँदैन। अबको तपाईँको भूमिका चाहिँ त्यो जस्तो पार्टीभित्र देखिएको समस्या समाधान उन्मुख होला या कसरी मिलाएर लानुहुन्छ त्यसलाई?
निश्चित रूपमा हाम्रो मरिणमा हाम्रो पार्टीलाई ठुलै सङ्कट परेकै हो निर्वाचनको बेलामा। फेरि पनि राजनीति हो, राजनीतिमा विद्रोह पनि हुन्छ होइन, विद्रोहबाट नयाँ निकास पनि निक्लिन्छ। आज उहाँहरूले पनि एउटा पाठ सिक्नु भएको छ, विद्रोह कस्तो हुँदो रहेछ भन्ने कुरा उहाँहरूले सिक्नु भएको छ। र हामीले पनि राजनीति कस्तो हुँदो रहेछ, राजनीतिमा असम्भव चिज भन्ने केही हुँदैन भन्ने जुन हामीले पढेका थियौँ अथवा जुन हामीले सुनेका थियौँ होइन, राजनीति भनेको असम्भव भन्ने राजनीतिमा हुँदैन भन्ने कुरा त्यो चाहिँ फेरि यो पटक साबित भएको छ र हामीले पनि धेरै कुराहरू सिकेका छौँ। उहाँहरूलाई म के भन्छु भने निर्वाचनको बेलामा जति पनि उहाँहरूले विद्रोह गरे पनि, जति असन्तुष्टि भए पनि हामी एउटै विचारमा गोलबन्द हुनुपर्छ, गोलबन्द भएर अगाडि बढ्नुपर्छ र उहाँहरूको पनि भविष्य छैन गोलबन्द नगरिकन नभइकन, र हाम्रो पनि भविष्य नभएको कारणले गर्दा हाम्रो अग्रज आदरणीय नेताहरू हो, मेरो तर्फबाट उहाँहरूलाई चाहिँ के भन्छु भने एकाकार भएर अगाडि बढौँ। हामी एउटै सङ्गठनको हो, उहाँहरूको हामी चेला र उहाँहरूको चेला भएपछि हामीले उहाँहरूलाई रेस्पेक्ट गर्ने, आदर गर्ने कुरा छँदैछ र अझै पनि म मानिराख्छु र मानिराखेको पनि छु। मैले उहाँहरूसँग पटक पटक सम्पर्क पनि गरिराखेको छु। मलाई लाग्छ उहाँहरूले आगामी दिनमा हाम्रो मरिण सरकारलाई साथ सहयोग दिएर जानुहुन्छ भन्ने विश्वास लिएको छु।
विद्रोह सुरु गर्ने नेताहरूले तपाईँलाई निर्वाचनमा सहयोग गरे या असहयोग गरे, के छ तपाईँको मूल्याङ्कन?
त्यो त उहाँहरूको गर्वको कुरा हो, सहयोग गर्नुभयो या गर्नु भएन, तर बाहिर धेरै चाहिँ चर्चामा चाहिँ के देखिन्छ भने उहाँहरूले विभिन्न ढङ्गले गठबन्धन गर्यो, विभिन्न ढङ्गले षड्यन्त्र गर्यो र विभिन्न ढङ्गले चाहिँ मरिणको माओवादी हराउ अभियानमा लाग्यो भन्ने चाहिँ बाहिर हल्लामा आएको छ। त्यो कति वास्तविकता हो त्यो कुरा चाहिँ उहाँहरूको गर्वको कुरा हो। तर मलाई लाग्छ म विजयी भएको हिसाबले उहाँहरूले मलाई देखिने गरी या नदेखिने गरी सहयोग गर्नु भयो नै होला भन्ने मलाई चाहिँ लाग्छ। यदि गर्नुभएको छैन भने त्यो चाहिँ उहाँहरूको कुरा भयो।
तर पार्टीको निष्कर्ष त उहाँहरूले असहयोग गर्नुभयो भन्ने छ होइन?
समीक्षामा त उहाँहरूको भूमिका राम्रो भएन भन्ने नै आएको छ होइन। समीक्षामा चाहिँ चारैतिर वडा सदस्यदेखि लिएर वडा अध्यक्षसम्म, स्वतन्त्रसम्म चाहिँ उठाएर अरूसँग चाहिँ घाँटी जोडेर गठबन्धन गर्यो, जसको कारणले गर्दाखेरि हामीले अत्याधिक मतले विजयी हुनुपर्थ्यो, अत्याधिक मतले विजयी पनि हुन सकिएन र एउटा वडा 4 नम्बर वडा चाहिँ हामीले हार बिहोर्नु पर्यो भन्ने नै अब चाहिँ पार्टीको निष्कर्ष छ। तर मलाई चाहिँ के लाग्छ भने उहाँहरूले केही न केही रूपमा सहयोग गर्नुभएको छ भन्ने लाग्छ।
उहाँहरू फर्किनु भयो भने पार्टीले तपाईँहरूले स्वीकार्न सक्ने अवस्था, फेरि सँगै जान सक्ने अवस्था कतिको छ?
मलाई त त्यस्तो अप्ठ्यारो लाग्दैन, किनभने राजनीतिमा कहिले एक कदम अगाडि कहिले दुई कदम पछाडि, उहाँहरूलाई अब पार्टीले कसरी हेर्छ त्यो जिल्ला पार्टीको कुरा भयो, प्रदेश पार्टीको कुरा भयो, तर हाम्रो ठाउँबाट हेर्दाखेरि उहाँहरू हामीसँग जोडेर जानुहुन्छ र एउटै पार्टीमा गोलबन्द भएर अगाडि बढ्नुहुन्छ। त्यसको लागि केही उहाँहरूले पनि एक्सक्युज गर्नुपर्छ र हाम्रो पनि कमजोरी छ भने हामीले पनि एक्सक्युज गरेर कमजोरी छ भने त्यहाँबाट चाहिँ स्वीकार गरेर अगाडि बढ्नुपर्छ। र उहाँहरूमाथिको दृष्टिकोण बनाउने सवालमा माथिल्लो लिडरको सवालमा प्रदेशले गर्छन्, जिल्लाले गर्छ, तर गाउँपालिका लेभलको कुरामा चाहिँ हामीले उहाँहरूलाई सकेसम्म उहाँहरूले जे भयो अब मिलेर जाउँ भनेर उहाँहरू आउनुभएको खण्डमा हामी जोडेर लैजाने चाहिँ सोचमा छौँ।
तपाईँ पार्टीको मरिण गाउँ कमिटीको इन्चार्ज पनि हुनुहुन्थ्यो।
हजुर,
जति बेला उहाँहरूले विद्रोह सुरु गर्नुभयो त्यति बेला विद्रोह सुरु गर्नुको कारण चाहिँ के हो? बजारमा र बाहिर चर्चा चाहिँ टिकट वितरणमा नै अब तपाईँले टिकट पाइसकेपछि विद्रोह सुरु गर्नुभयो भन्ने खालको चर्चा छ। वास्तविकतामा किन उहाँहरूले यसरी विद्रोह सुरु गर्नुभएको थियो?
वास्तवमा पार्टीभित्र धेरै नेताहरू हुनुहुन्छ र फेरि मरिण भनेको पूर्वको रोल्पा, लाल किल्ला र जहाँ योभन्दा अगाडि डबल मतले विजयी भएको ठाउँ र मरिण गाउँपालिका सबै वडा विजयी भएको ठाउँ, जित निश्चित भएको ठाउँ, फेरि पनि धेरै नेताहरू भएको कारणले गर्दा धेरैको चाहिँ अपेक्षा गाउँपालिकाको थियो। तर उहाँहरूले नपाउने निश्चित भइसकेपछि म एउटा जातीय हिसाबले पनि तामाङको छोरो, उमेरको हिसाबले पनि भर्खरै 32-35 वर्ष भएको मान्छे र हिजो 10 वर्ष जनयुद्धदेखि निरन्तर मरिनमै लड्दै भिड्दै पार्टी सङ्गठन जनताको लागि अगाडि बढ्दै आएको कारणले गर्दा प्रदेशको पार्टीले, जिल्ला पार्टीले र मरिनको पार्टीले मलाई विश्वास गरेर टिकट दिने करिब कन्फर्म भएपछि उहाँहरूले टिकट नपाउने जस्तो कन्फर्म भइसकेपछि उहाँहरूको विद्रोह सुरु भएको छ।
भनेपछि टिकटलाई नै लिएर उहाँहरूले राजीनामा गर्नेदेखिका अन्य गतिविधि भयो।
होइन, त्यो सबैलाई थाहा छ, त्यो नाङ्गो आँखाले हेर्दा पनि देखिन्छ। किनभने अरू बेला विद्रोह गर्नुभयो भए हामीले वैचारिक हिसाबले विद्रोह गर्यो, राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले विद्रोह गर्यो भन्न सकिन्थ्यो। जब नोमिनेसन दर्ता गर्ने दिन 2-4 दिन मात्रै छ, धेरै दिन छैन, त्यो मुखमा आएर उहाँहरूले जुन विद्रोह गर्नुभयो होइन, त्यस कारणले गर्दाखेरि मेरो चाहिँ बुझाइ टिकटकै कारणले उहाँहरूले चाहिँ विद्रोह गरेको भन्ने मलाई लाग्छ।
अब यत्रो विद्रोह भइसकेपछि फेरि सँगै मिलेर अगाडि बढ्न सक्ने सम्भावना र तपाईँलाई साथ सहयोग गर्ने सम्भावना त त्यति खासै देखिन्छ जस्तो लाग्दैन, होइन?
होइन, उहाँहरूले सहयोग गर्नुहुन्छ, किनभने मेरो अग्रजहरू हुनुहुन्छ, मेरो आदरणीय हुनुहुन्छ र मेरो गुरु हुनुहुन्छ उहाँहरू, र उहाँहरूको साथ सहयोगबाट नै म आज यहाँसम्म आइपुगेको हो। र उहाँहरूले राजनीति चाहिँ स्थायी शत्रु र स्थायी मित्र हुँदैन भन्ने कुरा हामी स्पष्ट छौँ, उहाँहरू पनि स्पष्ट हुनुहुन्छ। उहाँहरूले हिजो चुनावको बेलामा असहयोग गर्नुभए पनि सहयोग गर्नुभए पनि मलाई लाग्छ निरन्तर रूपमा उहाँहरूले आगामी 5 वर्ष सहयोग गरेर जानुहुन्छ र उहाँहरूसँग मिलेर नै हामी मरिनमा एउटा सत्ता सफल हुने चाहिँ सपना हामीले देखेका छौँ।
जस्तो तपाईँ जनयुद्धमा पनि होमिनुभयो, जनयुद्धमा लामो समय सङ्घर्ष गर्नुभयो र अहिले त्यही सङ्घर्षका कारणले अहिले गाउँपालिका एउटा नेतृत्व गर्ने अवसर पनि पाउनुभयो। जनयुद्ध गरेका, जनयुद्ध लडेका अपाङ्ग, द्वन्द्व पीडित, घाइतेहरू गाउँपालिकामा थुप्रै छन्। त्यस्ता नागरिकहरूको, त्यस्ता समुदायको विकासका लागि, तिनीहरूको उत्थानको लागि चाहिँ अब तपाईँको भूमिका के रहन्छ?
अवश्य पनि हिजो जनयुद्ध लडेका, जनयुद्धमा द्वन्द्वमा परेका द्वन्द्व पीडितहरूको लागि सोच्नै पर्छ। हिजो पनि हामी 5 वर्ष कार्यकाल गुजार्दै गर्दाखेरि हामीले वर्षमा एकचोटि शहीद परिवारलाई सम्मान कार्यक्रम राखेर एक साल 5,000को दरले बाँड्यौँ, दोस्रो साल 10,000को दरले बाँड्यौँ र अब हामीले सङ्घीय सरकारले शहीद परिवारलाई 3,000को दरले अब भत्ता दिने भनेर निर्णय भइसकेको अवस्था छ। घाइतेहरूलाई पनि फेरि गरेर छुटेको छ भने उहाँहरूलाई समेटेर चाहिँ घाइतेलाई पनि भत्ता दिने कुरा भइराखेको छ। अब हाम्रो तर्फबाट चाहिँ उहाँहरूको जीविकोपार्जनको लागि एउटा पेसा गरेर खानको लागि सहुलियत कर्जाको व्यवस्थापन गरेर 5 लाख 10 लाख कति सकिन्छ, ब्याज एकदमै न्यून ब्याजमा उहाँहरूले चाहिँ व्यवसाय गरेर खानको लागि हामी सहुलियत कर्जा मार्फतबाट र उहाँहरूको चाहिँ बालबच्चालाई पढाउनको लागि मरिन सरकारले राहत दिने अथवा पढन पाठनको लागि सहयोग गर्ने भन्ने खालको चाहिँ हामीले सोचिराखेको
त्यो कार्यक्रम तत्कालै आउँछ कि केही समय पछाडि लाग्छ?
होइन। यो नयाँ बजेटमा समेटेर लाने भनेर सोचेको छ। नयाँ बजेट आएपछि त्यसमा समेटेर हामी ल्याउँछौँ।
अब तपाईँहरूले केही दिन अगाडि पार्टीले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा पनि सहभागी हुनुभयो। त्यो प्रशिक्षणले चाहिँ तपाईँहरूलाई के कुरा प्रशिक्षित गराएको छ? अब त्यो प्रशिक्षणले तपाईँको कार्यकाल सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ला?
अवश्य पनि त्यो कार्यक्रमले धेरै कुराहरू चाहिँ गाइड गरेको छ हामीलाई। धेरै कुराहरूले मलाई लाग्छ सरकारमा आइसकेपछि देशैभरिको जनप्रतिनिधिलाई केन्द्रीकृत गरेर जुन प्रशिक्षण दियो त्यो ऐतिहासिक छ, जसको कारणले मलाई लाग्छ हिजो विविधता भए पनि अब एकरूपतामा चाहिँ देशैभरि माओवादीको चाहिँ स्थानीय सरकार माओवादीले जितेको चाहिँ ठाउँमा अगाडि बढ्छ, जसले गर्दा हिजो 106 ठाउँमा विजय भएको थियो माओवादीले, आज 121-22 ठाउँमा हामीले विजय हुन सफल भएको छ। अबको निर्वाचनमा त्यहाँको प्रशिक्षण पछाडि हामीले गर्ने क्रियाकलापको आधारमा भोलि मलाई लाग्छ 121को ठाउँमा 200 पुग्न पनि सक्छ। 200 नपुगे पनि कम्तीमा 20-30 सिट बढेर हामी 150 होइन, कम्तीमा 175सम्म हामी पुग्ने त्यो खालको सङ्कल्प गरेका छौँ र त्यो खालको हामीले विश्लेषण गरेका छौँ। त्यो प्रशिक्षणले हामी सबैलाई एकदम उत्साहित बनाएको छ र एकदम अगाडि बढ्ने एउटा बाटो दिशा निर्देश गरेको छ र त्यसले चाहिँ सबै जनताको जनजीविकाको बारेमा सोचेर अगाडि बढ्नुहोस् र समग्र हिजो जनयुद्धको शहीद परिवार घाइते अपाङ्गको पीडालाई सम्झेर अगाडि बढ्नुहोस् र माओवादीपन दिएर सरकार सञ्चालन गर्नुहोस् भनेर जुन खालको निर्देशन दिएको छ त्यो निर्देशनको आधारमा हामी अगाडि बढ्यौँ भने साँच्चै माओवादी कमजोर हुँदैछ भन्ने सन्देशबाट जुन अहिले बलियो हुँदैछ भन्ने सन्देशमा अगाडि बढेको छ र अन्तत फेरि हामी बहुमतमा पुगेर अगाडि बढ्न सक्ने चाहिँ हामीले देखेका छौँ।
मरिनमा यसअघिको निर्वाचनमा 7वटै वडा अध्यक्ष, कार्यपालिका सम्पूर्ण टिम नै जितेको, तर यसपटक चाहिँ 4 नम्बर वडा तपाईँहरूले गुमाउनु पर्यो, फेरि गठबन्धन भएर उपाध्यक्ष फरक पार्टीलाई दिनु पर्यो। यसरी हेर्दाखेरि कार्यपालिकामा तपाईँलाई काम गर्न कतिको सहज होला, के देख्नुहुन्छ?
त्यस्तो असहजता छैन, सहज नै छ। किनभने उपाध्यक्षज्यू पनि एकदम सफ्ट खालको हुनुहुन्छ र अब 4बाट निर्वाचित एमालेबाट जुन एकजना वडा अध्यक्ष जित्नु भएको छ उहाँ पनि एकदमै सफ्ट हुनुहुन्छ र हिजो द्वन्द्वकालमा सँगै सुतेको, सँगै खाएको, सँगै हिँडेको र व्यक्तिगत रूपमा धेरै राम्रो सम्बन्ध पनि भएको हिसाबले कार्यपालिकामा हिजोको भन्दा त्यति फरक हुन्छ जस्तो लाग्दैन, सहजै हुन्छ।
सहजै हुन्छ। अब अन्तिममा के भन्नुहुन्छ मरिनवासीलाई?
अन्तिममा म के भन्छु भने जुन हिसाबले हामीलाई मत दिएर विजय गराउनु भयो, मरिनको जनताको जुन खालको माया प्रेम छ, त्यो माया प्रेम, त्यो गुण छ, जुन हामीले लगाएको गुण, त्यो गुण चाहिँ हामी जसरी भए पनि फिर्ता गर्छौँ र तपाईँहरूको माया प्रेमलाई मर्न नदिने गरी एकदमै मरिनको जनता चाहिँ गर्व गरेर बस्ने, मरिणको सरकारप्रति गर्व गर्ने ठाउँ राख्ने गरी हामी काम गर्छौँ भन्ने मरिणको जनतालाई म यो अनुरोध गर्न चाहन्छु, प्रतिबद्धता पनि गर्न चाहन्छु। साथमा हाम्रो जिल्ला पार्टी, प्रदेश पार्टीलाई पनि, केन्द्रीय कार्यालयलाई पनि म के भन्छु भने जुन जोखिमभन्दा जोखिम अवस्थामा टिकट दिएर उम्मेदवार जुन खडा गर्नुभयो, त्यस अर्थमा म जिल्ला पार्टी र केन्द्रसम्मको पार्टीलाई हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। नमस्ते,
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रममा आज हामीले मरिण गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष विमर्श मोक्तान प्रख्यातसँग कुराकानी गऱ्यौँ। उहाँसँग अब उहाँले गाउँपालिकामा गर्ने योजना र उहाँको यो आर्थिक आउने वर्षको बजेटको प्राथमिकता के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र पार्टीभित्र देखिएको मरिणको पछिल्लो राजनीतिक समस्या र त्यो समस्या समाधानका लागि उहाँको भूमिका, त्यसै गरी विद्रोह गरेर जाने जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो, पार्टी कमिटीका सदस्यहरू हुनुहुन्थ्यो, पदाधिकारी हुनुहुन्थ्यो, उहाँहरूलाई कसरी समेटेर लानुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीका लागि उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु र रेडियोबाट सुनेर साथ दिनुहुने श्रोताहरूलाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार।